पनि वनको अभियानमा यहाँ पुग्नुहुने आदरणीय केदार प्रसाद ओझा, त्यसै गरी
नमस्कार आदरणीय दर्शकहरू, तपाईँ सुनौलो अनलाइन टिभी हेरिराख्नु भएको छ। जोशीपुर गाउँपालिका वडा नम्बर 1, 3 र 4 मा रहेको शिवशङ्कर सामुदायिक वनोपभोक्ता समूहको यति बेला साधारण सभा चलिरहेको छ।
राजनीति गर्नुहुने आदरणीय नेकपाका जिल्ला सदस्य तथा जोशीपुर गाउँपालिकाबाटै समाज परिवर्तन गर्नका लागि अगुवाको रूपमा काम गर्नुहुने
जोशीपुर बन्जरियामा रहेको यस सामुदायिक वनको साधारण सभा चलिरहेको छ। यस कार्यक्रममा जोशीपुर गाउँपालिकाका अध्यक्ष रामकृष्ण चौधरी, त्यसै गरी अन्य विभिन्न व्यक्तित्वहरूको सहभागिता रहेको छ।
आदरणीय नेता रविन्द्र अथवा प्रेमबहादुर चौधरी, त्यसै गरी चक्र डगौरा समाजवादी फोरम नेपालका
जोशीपुर गाउँपालिकाका अध्यक्ष रामकृष्ण चौधरीज्यू,
प्रतिनिधि, त्यसै गरी पडोसी सामुदायिक वनबाट पाल्नुहुने अध्यक्ष तथा प्रतिनिधि, विद्यालयका अध्यक्ष, सुरक्षाकर्मी, आदरणीय राष्ट्रसेवक कर्मचारी, त्यसै गरी राज्यको चौथो अङ्गका रूपमा समाजलाई सुशिक्षित गर्ने, समाजलाई परिवर्तनका लागि आफ्नो अमूल्य समय दिँदै गर्ने र समाज परिवर्तनका लागि आफ्नो अमूल्य योगदान दिनुहुने आदरणीय पत्रकार खगेन्द्र जैसी, पदम बोहरा, सुदराम दैत, त्यसै गरी सञ्चालक भाइ धर्मेन्द्र विष्ट लगायत यस सामुदायिक वनको साधारण सभामा आफ्नो वर्षभरिको हिसाब किताब र आफ्नो वर्षभरिको कति राम्रो काम गरेका छन्, कति गरेका छैन, यो सामुदायिक हामीले बनाएका समितिले कति काम गरे भनेर हामी जान्न इच्छुक भएर यहाँ आएका आदरणीय सम्पूर्ण उपभोक्ता मित्रहरू, मभन्दा पूर्ववक्ता सबै साथीहरूले धेरै कुरा तपाईँहरूका बीचमा राखिसक्नु भएको छ।
हाम्रो मदन ओझाजीले सम्बोधन गरिराख्नु भएको छ।
मैले धेरै कुरा राख्नुपर्ने केही छैन र मभन्दा पछाडि स्थानीय सरकार प्रमुख आदरणीय नेता रामकृष्ण चौधरी नै हुनुहुन्छ। उहाँले तपाईँहरूलाई धेरै कुरा भन्नुहुनेछ, मैले धेरै भन्नु पर्दैन। यो वार्षिक साधारण सभामा मलाई बोलाएर बोल्ने मौका र विशिष्ट अतिथि बनाउनु भएकोमा आयोजकलाई धन्यवाद दिँदै यो साधारण सभाको सफलताको शुभकामना, साथै यो वनलाई हराभरा बनाउन र यो शङ्कर सामुदायिकलाई विकास गर्नुपर्ने र शङ्कर सामुदायिकले अमूल्य विकासका कुरामा स्थानीय सरकारलाई पनि सहयोग गरोस् भन्ने उद्देश्यका साथ जुन हामीले यो स्थापना गरेर यहाँसम्म पुर्याएका छौँ। आज हामीले सुन्न पाउँदा विद्यालयलाई छात्रवृत्ति, गाउँमा विकास र यहाँ जुन अहिले आमूल परिवर्तन गरेको छ, यो लामो समयदेखि सङ्घर्ष गर्दै आउनुभएका आदरणीय दाजु भिक्कुलाल डगौरा लगायतका सम्पूर्ण अग्रजहरू र सम्पूर्ण उपभोक्ताहरूको मेहनत र सम्पूर्ण उपभोक्ताहरूले यस सामुदायिक वनलाई अगाडि बढाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने यसभन्दा अगाडिका धेरै अध्यक्षज्यूहरूका नामहरू हामीले सुन्यौँ, उहाँहरूले मेहनत गर्नुभएको छ र यो सामुदायिक वनलाई मैले थोरै कुरो मात्रै स्थानीय सरकार प्रमुखलाई थोरै कुरा भन्न चाहेँ। अघि धेरै उपभोक्ता साथीहरूले बोट बिरुवा लगाएर कहाँ लगाउनु भयो, त्यो कति बोट बिरुवा बचे भन्ने कुरा आएको थियो। त्यो बोट बिरुवा बस्ने वातावरण हामीले बनाएका छौँ कि छैनौँ स्थानीय सरकार र यो सामुदायिक वन र हामी उपभोक्ताले?
सामुदायिक वनका अध्यक्षज्यू,
किन भन्दा यही हामीले गौशाला बनाएका छौँ, सारा छाडा गोरु गाई वस्तुहरू ल्याएर यही जङ्गलमा छोड्ने गरेका छौँ र स्थानीय गौचरण यही जङ्गललाई बनाएका छौँ।
जोशीपुर गाउँपालिका वडा नम्बर 1, 3 र 4 स्थित बन्जरियामा रहेको श्री शिव शङ्कर सामुदायिक वनोपभोक्ता समूहको चौथो वार्षिक साधारण सभा चलिरहेको छ।
यहाँ भएका साना बोट बिरुवा लगाएका बोट बिरुवा होइन, आफै उम्रेका बोट बिरुवासम्म नष्ट भएका छन्। त्यसकारण यो वन संरक्षण गर्नका लागि स्थानीय सरकारले सहयोग गर्नुपर्दछ, तारबारको व्यवस्था गरेर चरीचरण नियन्त्रण गर्नुपर्छ। हामीले साँच्चीकै वन जोगाउने योजना बनाएका हौँ र हामी साँच्चीकै वन अभियन्ता हौँ र मानव समाजका लागि वन जङ्गल अति अपरिहार्य हो भने हामी त्यो पक्षमा छौँ कि छैनौँ भन्ने कुरो स्थानीय सरकारले बुझ्ने हो र यहाँको सामुदायिक वनका उपभोक्ता, सामुदायिक वनका अगुवा, सामुदायिक वनका समिति सबैले बुझ्न पर्दछ। किन भन्दा हामी वन संरक्षणका नाममा धेरै ठुला कुरा त गर्ने भयौँ, तर हामी गौचरण पनि यसैलाई बनाउन चाहन्छौँ र यस जङ्गललाई विकास गर्ने ठाउँमा जङ्गलको विकास गर्नुभन्दा विनाश बढी भइरहेको भन्ने कुरो यहाँहरूले सबैले बुझ्नु भएको छ। सम्पूर्ण छाडाको चौपायाहरूको।
यहीँ छोडिएको छ र उनको व्यवस्थापन पनि भएको छैन। हिजो मात्र मैले त्यो गौशाला यसो हेर्न जाँदा पछाडि गएको कस्तो दुर्दशा छ। हामी सायद हिन्दू धर्मावलम्बी हौँ, अहिले राज्यले धर्मनिरपेक्ष बनाउँदा पनि हामी हिन्दू भएका कारणले गाई जुन व्यवस्थापन गरिएको छ यो व्यवस्थापन त्यति राम्रो भएको छैन। त्यसैले मैले स्थानीय सरकारसँग एउटा अनुरोध गरेँ, यो व्यवस्थापनमा स्थानीय सरकारको ध्यान जानेछ भन्ने अनुरोध गर्दै र यो वन जङ्गल संरक्षण गर्ने हो भने पशु चौपाया व्यवस्थापन गर्नुपर्छ र वन जङ्गल संरक्षण हुन्छ। अन्यथा हामी वन विकासमा जति बिरुवा उत्पादन गरेर जति लगाउँदै गर्दा पनि ती हुर्किनुको सट्टामा ती गाई बाख्रा सबैले चरीचरण नियन्त्रण गरेनौँ भने हामी जुन उद्देश्यका साथ यहाँ धेरै कुरा गर्दछौँ त्यो उद्देश्य प्राप्त हुन सक्दैन भन्ने यहाँहरूका बीचमा कुरा राख्दै मैले आफ्नो भनाइ अन्त्य गरेँ। धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रो कार्यक्रमका विशिष्ट अतिथिज्यू। र यस पछाडि हामी नृत्य राख्नेछौँ र तपाईँहरू कहीँ कतै नजानुहोला। र कार्यक्रमलाई अगाडि बढाउने क्रममै म यो मायाको चिनो ग्रहण गरिदिनु हुन इलाका प्रहरी कार्यालयका प्रतिनिधिज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु र यो वितरण गरिदिनु हुन म आजका कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। र यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन म अस्थायी।